नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 सुनिराख्नु भएको छ। हामी निगरानीमा धेरै लामो समय पछाडि आएका छौँ। बिचमा यो कोभिड-19 को प्रभाव, त्यस पछाडि दसैँ सँगसँगै अब हामी कार्यक्रमलाई निरन्तरता पनि दिन्छौँ। यो जानकारीसहित निगरानीमा हामी विभिन्न विषयमा चर्चा परिचर्चा गर्छौँ, यहाँहरूलाई थाहा नै छ। आज हामी राजनैतिक विषयमा प्रवेश गर्दैछौँ। खास गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद, अन्तरसङ्घर्ष जो छ त्यो अलि उत्कर्षमा छ। यो विवादले कहाँसम्म पुर्याउँछ भन्ने पूर्वानुमान ठ्याक्कै गर्न सकिएको छैन। विवाद चाहिँ अब कर्णाली प्रदेशबाट पछिल्लो चाहिँ उत्कर्ष अगाडि बढिराखेको छ भने अझै पनि छलफल संवादहरू भइ नै राखेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली, अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रचण्ड नेपाल समीकरण, केपी शर्मा ओली समीकरण के कसरी अगाडि बढ्छ, अब प्रक्रियागत रूपमा अगाडि बढ्यो भने कस्तो खालको निर्णय आउला भन्ने सन्दर्भमै अहिले चासो व्यक्त भइराखेको छ। यो समग्र विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, बागमती प्रदेशका अध्यक्ष नारायण दाहाल। नारायणजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक ठाक।
पार्टीभित्रको विवाद जुन देखिराखेका छ पछिल्लो समय, यो विवाद चाहिँ तपाईँले समाधान हुने दिशातिर अगाडि बढेको देख्नुहुन्छ कि अझै पनि विवाद चाहिँ लम्बिन्छ?
अब यही ढङ्गको विवादको कुरा गर्दा टुङ्गिन त जरुरी नै छ। यसरी त पार्टी चल्दा नि चल्दैन, यो ढङ्गले पार्टी अगाडि बढ्न नि सक्दैन। त्यसकारण चाहिँ कुनै पनि विवादहरू एउटा उत्कर्षमा पुग्छन्, उत्कर्षमा पुगेपछि त्यसको समाधान हुन्छ, यो नियम हो। तर हाम्रो पार्टीभित्र अहिले जेठबाट सुरु भएको विवाद भदौको 26 गते स्थायी कमिटीको बैठकले टुङ्गियो भन्ने थियो। सबै नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक सबैमा एउटा खालको उत्साह, एउटा खालको विश्वास पैदा भएकै थियो। र 10 दिन, त्यसको 10 दिनसम्ममा चाहिँ सबै पार्टी एकताका प्रक्रिया टुङ्ग्याउने, कार्तिकको 15 र 17 गते केन्द्रीय समितिको बैठक बस्ने, मङ्सिर महिनामा सम्पूर्ण पार्टी सदस्यहरूको नेकपाभित्र समावेश भइसकेपछि त्यसको नवीकरण गर्ने र चैतको चाहिँ 25 पछि 25देखि सुरु हुने महाधिवेशनको तयारीमा जुट्ने भन्ने नै कुरा थियो। तर चाहिँ केही दिन नबित्दै विवादको स्थिति उही पुरानै ठाउँमा पुग्यो, जेठकै स्थितिमा पुग्यो, असारकै स्थितिमा पुग्यो। त्यसले गर्दा अहिले फेरि नयाँ ढङ्ग, नयाँ त नभनौँ, यो
पुनरावृद्धि।
पुराना मतभेदहरू, पुराना विषयवस्तुहरूको नै पुनरावृत्ति भयो। त्यसले गर्दा अलि अप्ठ्यारो छ, अलि अप्ठ्यारो छ।
अब यो भनेको खास गरी प्रचण्ड नेपाल समूहले चाहिँ भाग खोज्या हो, पार्टीभित्र भूमिका खोज्या हो,
पार्टी भाग त सबैलाई छँदैछ, के भाग खोज्नु छ र? भाग खोजेकै भए त पोहोर मङ्सिरमा नै चाहिँ अध्यक्ष कमरेड प्रचण्ड चाहिँ धन्न प्रधानमन्त्री बन्नुपर्ने हो। सहमतिको हिसाबले, सहमतिकै हिसाब किताबले लिखितै सहमति थियो नि।
भद्र सहमति।
अब यदि भागै खोजेको भए त्यो आफ्नो भाग अगाडि आएको किन छोड्नु पर्थ्यो र? अहिले मान्छेले भन्छन्, अहिले होइन मान्छेले भन्छन् कि प्रधानमन्त्री खोजेको प्रधानमन्त्रीका अफर त चाहिँ यो एकता हुनुभन्दा पहिले पनि 5 वर्षको लागि लिखितै दिन्छौँ, तपाईँ हामी मिलेर सरकार बनाऊँ भनेर काङ्ग्रेसको प्रस्तावै थियो, त्यो पनि उहाँले छोडेको।
अनि त्यो समय पनि एक खालको समझदारी त बन्यो नि त।
उहाँलाई प्रधानमन्त्रीको त्यस्तो ऊ पनि होइन। यता आइसकेपछि 2.5 वर्ष 2.5 वर्ष भनेरै भनेको हो, त्यो पनि उहाँले छोडेकै हो, उहाँले छोडे हो। यो अझ पहिलाका कुराहरू हेर्ने हो भने धेरै पटक उहाँले चाहिँ त्याग गरिराख्नु भएको छ। पदको निम्ति यो लडाइँ होइन, यो कसैले जसले जे भने पनि बरु पदकै निम्ति मरी हत्या गरेर पदै छोड्दिन, बैठक बसे पद छोड्नुपर्छ भन्ने डरले चाहिँ बरु चाहिँ प्रधानमन्त्रीज्यू नै बरु त्यता हो कि भन्ने आजकल आशंका अब बढी त्यता हुन थालिसक्यो।
होइन, सरकारलाई काम गर्नै दिएन, अप्ठ्यारोमा पार्ने काम भयो, घेराबन्दी गर्ने काम भयो, षड्यन्त्र गर्ने काम भयो।
के भएको छ र किन के काम गर्न दिएन? होइन, कोभिडको लागि चाहिँ ओम्नीसँग गरेको त्यो पार्टीले गर भने त होइन। कोभिडको लागि चाहिँ सबै व्यवस्था मिलाउनु पर्यो भने सरकारलाई छोडेको।
जुन समस्या आइपर्छ त्यो समस्याकै निम्ति सरकार हो। सरकार त्यो समस्या हल गर्नको निम्ति लाग्न पर्ने ठाउँमा यो कोभिडको महामारीको बेलामा सरकारले गर्नुपर्ने काममा त पार्टीले त कहीँ अडचन गरेको छैन, सहयोगै गरेको छ। स्थानीय तहसम्म चाहिँ बरु पार्टी पङ्क्ति नै लाएकै छ, लाएकै हो एउटा। अरू चाहिँ सरकारका दैनिकी सुरक्षाका जनताको सामाजिक सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू अनि गएर मतलब विकास निर्माणका कुराहरू सरकारले त मुस्किलले भनियो होला। अध्यक्ष यहाँको चाहिँ प्रतिनिधि सभाको चाहिँ मान्य भएको कारणले यो बजेट हालिदेऊ अथवा यो चाहिँ विकासको यहाँ आवश्यक छ भन्यो होला, मैले गएर भन्यो होला, अर्कोले भन्यो होला, विकासकै माग गरिएछ। कसैले गएर चाहिँ व्यक्तिगत रूपमा मलाई यो र ऊ त भनेको छैन सरकारसँग। सरकारलाई कहाँनिर असहयोग भयो मैले कुरा बुझेको छैन। एउटा पढ्नुहोस्, होइन होइन, के को भाग खोजिया छ र?
होइन, उहाँले जे निर्णय गर्नुहुन्छ त्यसमा भाग खोज्ने बानी भयो क्या नेताहरूको।
के भाग बन्डा भन्ने चिजै होइन। मूल कुरो के हो भने जस्तो उहाँले जुन नियुक्ति गर्नुभएको छ उहाँको मात्रै दिमागले भ्याउँदैन, सबैको सामूहिक छलफल गरेर नियुक्ति दिँदाखेरि राम्रो खालको नियुक्ति दिउँ भन्ने कुरा चाहिँ त्यो भाग खोज्या हो र? फलानु मान्छे नभए हुँदैन, तैँले यो नगर भने त होइन। कमसेकम पार्टीभित्र आवश्यक छलफल गरेर गर्नुपर्छ भनेर भनेका विषयलाई भाग खोजेको हो भन्ने अर्थमा बुझ्ने हो भने त त्यसको आफ्नै चाहिँ होला, नत्र भने चाहिँ भागको कुरा भनेको पार्टीलाई साथमा लिएर पार्टीका नेताहरूसँग छलफल र सहमति गरेर त्यो पनि राष्ट्रिय महत्त्वका विषयहरू होइन, राष्ट्र गौरवका महत्त्वका विषयवस्तुहरू, जनताको जल्दाबल्दा समस्या, अहिले देशमा आएको सङ्कटका विषयवस्तुहरूमा पार्टी भन्दा बाहिर बसेर सरकारले के गर्न सक्छ? यो सरकार, तपाईँलाई म एउटा कुरा भनौँ, यो सरकार नेकपाको सरकार हो। अहिले सरकारमा बसेका नेतृत्व गरेका नेताहरूको चाहिँ बुझाइ के देखियो भने यो सरकारले यो पार्टी बनाएको भन्ने जस्तो अर्थमा पो बुझ्नुहुन्छ त उहाँहरूले। उहाँहरूले जे जे गर्नुहुन्छ त्यही त्यही मान्ने, किनभने उहाँहरूले बनाएको पार्टी, त्यसकारण जे जे उहाँले भन्नुहुन्छ त्यही त्यही मानिदिनु पर्ने पार्टीले। नियम त त्यो होइन, पार्टीले जे जे भन्छ त्यो मान्ने हो सरकारले। यो नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, नेपाल सरकारको नेपाल कम्युनिस्ट पार्टी होइन।
त्यसो भने यो सरकार नेकपाप्रति उत्तरदायी हुनुपर्छ, तर प्रधानमन्त्रीले के भन्नुभएको छ भने उहाँ चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी हुने हो, संसदप्रति उत्तरदायी हुने हो, उहाँले त्यो भन्नुभएको छ त फेरि।
यति कुरो बुझ्न जरुरी छ, हुनुपर्छ, हुनैपर्छ। भोलि बिहान हुने हो, उत्तरदायी हुने हो। होइन त्यस्तो कुरा उहाँ उत्तरदायी त उहाँले डे टु डेका काम सबै मन्त्रीमण्डलले गर्छ, सरकारसँग सम्बन्धित काम। नीतिगत विषयवस्तुहरू आउँदाखेरि पहिला हामी सरकार बनायौँ भने, हामीलाई तपाईँहरूले विश्वास गर्नुभयो भने हामी यो काम गर्छौँ भनेर घोषणापत्र भने होइन, त्यो नेपाल सरकारले बनाएको घोषणापत्र हो र?
त्यही त नीतिगत प्रक्रियामा त पार्टीको निर्देशन भयो।
त्यो त पढ्नु न, त्यही त हो। नीतिगत कुरामा चाहिँ यहाँ कुरा के आएको हो भने कूटनैतिक नियोगका मान्छेहरू लैजाने भनेको नीतिगत ढङ्गको हो, त्यो त्यही खालको चाहिँ मान्छे लैजानुपर्छ, पार्टीसँग सल्लाह गरेर जानुपर्छ भन्ने हो। क्याबिनेट बन्छ, मन्त्री कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरो त पार्टीको हो नि त, पार्टीका मान्छे हो नि त सबै सांसदहरू, पार्टीमा छलफल गर्नुपर्छ पर्दैन आवश्यक, त्यो पनि गर्नु छैन, त्यो पनि छोडिदिनुहोस्। त्यति मात्रै होइन, पार्टी सरकारले जुन काम गर्नु पर्थ्यो, जुन जनताको अपेक्षा थिए त्यो पुरा नभएको हुनाले यसको बारेमा छलफल गरौँ, बैठक बसौँ, नीतिगत ढङ्गले चाहिँ छलफल गरेर अगाडि जाउँ भनेर पार्टीका नेताहरूले भन्दा बैठक नबस्ने कुरा चाहिँ के हो त त्यसो भए? अनि असहयोग हो। पार्टी सरकारले चाहिँ जनप्रिय काम, लोकप्रिय काम गर्न सकेन, अलिकति अप्ठ्यारो पर्यो, जनताहरू रुष्ट भए, त्यसकारण चाहिँ अलिकति पार्टीमा बसेर छलफल गरौँ, पार्टीमा जनताका गुनासाहरू छन् त्यसमा पार्टीमा बसेर छलफल गरौँ भन्दा पार्टीको बैठक पनि नराख्ने।
होइन, बैठक के का लागि राख्ने? बैठक किन बस्ने?
बैठक किन बस्ने त थियो त त्यही कार्यसूची राख्नकै निम्ति बैठक बस्नुभन्दा नबस्ने,
बैठकको एजेन्डा कार्यसूची तयार गर्नु पर्ला नि त, त्यसमा सहमति जुटाउनु पर्ने थियो होला नि त फेरि अध्यक्ष दुवै बिचमा।
सहमतिको निम्ति त बस्न पर्यो नि त, फेरि सहमतिको निम्ति बस्न पर्यो, बस्नको निम्ति छलफल गर्नु पर्यो, छलफल गरेर निष्कर्ष निस्कने हो। त्यसकारण यी सबै विषयवस्तुहरू जुन मैले यो पोइन्ट अझ कहाँ हो भने पार्टीले सरकारलाई सहयोग गरेन भन्ने कुराको गत वर्ष माघ महिनामा भएको केन्द्रीय समितिको बैठकले पार्टीलाई दिएका निर्देशनहरू, पार्टीले गरेका राम्रा कामको प्रशंसा, बाँकी कामको लागि चाहिँ दिएको चाहिँ निर्देशन, सल्लाह सुझाव, त्यसलाई चाहिँ असहयोग भन्न मिल्छ? त्यो अनुसार गइ गएन त त्यसपछि केन्द्रीय समितिको बैठकपछि सरकार अथवा चाहिँ
होइन, त्यसको समीक्षा गरे पाटो समय त आउला नि त फेरि।
हो त नि, त्यही त समीक्षाको निम्ति भनेर जेठमा बैठक बसियो, बस्ने बनियो। जेठमा बैठक बस्दा बैठक भाँडिहालियो, म बैठक बस्दिनँ, म बैठकमा आउन्न भन्ने कुरा भइसकेपछि होइन राजीनामा माग त चाहिँ त्यो राजीनामा माग पनि होइन, त्यसरी कहाँ राजीनामा माग हो र?
है, राजीनामा माग भए पछाडि त अब अप्ठ्यारो भयो नि त।
तपाईँ चाहिँ सरकारको काम अव्यवस्थित भयो, सरकारका काम व्यवस्थित गर्नु पर्यो। तपाईँ यता पार्टीको काम छोडेर सरकारको पनि काममा लाग्नुहोस् भने होइन हो, प्रधानमन्त्रीबाट राजीनामा मागे हो र सरकारबाट हो र? हामी जे सहयोग गर्न हामी गर्छौँ, तपाईँ सरकारलाई हाँक्नुहोस् राम्रोसँग। अब चुनाव आइसक्न लाग्यो, फेरि जनतामा चाहिँ एउटा अविश्वास पैदा होला, तपाईँ सरकार काममा निर्धक्कसँग जानुहोस् भन्दा उहाँ चाहिँ त के हो भने यो पार्टी त मैले नचलाए कहाँ चल्छ र, म नभई कहाँ हुन्छ र? उहाँलाई त के लागिरहेको छ जस्तो लाग्छ भने अहिले सरकारको प्रमुखलाई कि म बाहेक चाहिँ यो संसार कोही छैन, न चाहिँ कोही बुद्धिमान छ, न विज्ञ छ, न सरकार चलाउन सक्ने क्यापेसिटी छ, न खुबी छ भने जस्तो गरेर पार्टीका सबै निर्णय पनि आफै गर्ने, सरकारका सबै निर्णय पनि आफै एकलौटी गर्ने, यो विषय गलत भयो यसरी हुँदैन भनेर बैठक राख्न खोज्दा बैठकमा नआउने, बैठकै नबस्ने, तल चाहिँ तल्लो चाहिँ उसमा चाहिँ बैठक बसेको छ, उहाँ माथिल्लो तला बसिदिनुहुन्छ। हेर्नुहोस् है, अनि पार्टीले असहयोग गर्यो भन्ने कुराको कहाँनिर आउँछ भनेको मैले एक कुरा बुझेको छैन क्या। असहयोग भनेको के हो, सहयोग भनेको के हो?
तर उहाँकै अभिव्यक्तिलाई लिने हो भने पार्टीबाट सरकार निर्माण भइसके पछाडि सुरुदेखि नै उहाँले मैले काम गर्न सक्दिनँ, तपाईँ असफल हुनुभयो केपी शर्मा ओलीज्यू भनेर चाहिँ भन्ने काम भयो। बाहिर बाहिर पनि चर्चा परिचर्चा भयो, असन्तुष्टि व्यक्त भए।
कसले भन्यो, कसले भन्यो, कसैले भन्यो, यो एकदम बिल्कुल यो गलत हो। 2 वर्षसम्म निर्विवाद रूपमा सरकारलाई अगाडि बढ्न दिएको हो, उहाँले जे जे भन्यो त्यही त्यही गर्नुभएको छ। अनि पार्टीले कहाँनिर असहयोग गर्यो? यो गएको चाहिँ जेठ महिनादेखि त हो, 2.5 वर्ष पुगेपछि 3 वर्षकै हाराहारी पुग्न थालेपछि ल चाहिँ काम चाहिँ अझ भएन, राम्रोसँग गरौँ भनेर भनेन हो। त्यो भनेको के हो त भन्दा तपाईँ अब सरकारमा मात्रै लाग्नुहोस् भनेर भने त हो। अहिलेको स्थायी कमिटीको बैठकले जुन कार्यदल बनायो त्यो कार्यदलले जो निर्देशन के दिएछ त्यसमा सबै चाहिँ आवश्यकताका राष्ट्रिय महत्त्वका विषयवस्तुहरू गर्दा सरकार र पार्टीको बिचको समन्वय गरेर जाने, पार्टीको काम कमरेड प्रचण्डले सञ्चालन गर्ने, सरकारको काम निर्बाध रूपमा उहाँले गर्ने भनेकै त हो। अनि त्यसको 2 दिनपछि 3 दिनपछि के गर्नुभयो उहाँले? मसी सुक्न नपाउँदै त्यसको अवज्ञा गर्दै ल भएन भनेर अध्यक्ष बारम्बार प्रचण्ड गएर चाहिँ बालुवाटार गएर बैठक बस्यो भन्दा म बैठक राख्दैन राख्दिनँ, बैठक राखेर नि गरेको निर्णय म मान्दा नि मान्दिनँ, म राजीनामा पनि दिन्न, म केही पनि गर्दिनँ, जे गर्न मन लाग्छ त्यो गर भने होइन। त्यो भनेको हामीले चाहिँ असहयोग गरे हो कि उहाँले असहयोग गरे हो पार्टीलाई?
अब अलि अब यो परिभाषामा चाहिँ अलि अस्पष्टता जस्तो देखियो कि जुन स्थायी कमिटीले पारित गर्यो नि कार्यदलले बुझाएको प्रतिवेदन, त्यसमा उहाँहरूले पनि के भन्नुभएको छ भनेदेखि पूर्व सहमति कार्यान्वयन भएन असन्तुष्ट पक्षबाट या भनौँ प्रचण्ड नेपाल पक्षबाट भनेर भन्नुभएको छ।
के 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 भएको होइन?
तपाईँहरूले पनि चाहिँ कार्यान्वयन गर्नु भएन प्रधानमन्त्री
के भन्नु पर्यो नि, के हो चाहिँ पार्टीले के गरेन भनेको, के सहमति कायम गरेन
होइन, पार्टीमा कार्यकारी भूमिका दिए पछाडि पार्टीको काम गरेको खै कार्यकारी अध्यक्षले
होइन? त्यही भएर त बैठक राखौँ भने हो नि त, भएन अब अझ व्यवस्थित गरौँ भनेर पार्टीको बैठक राख्न खोज्दाखेरि वरिष्ठ नेताहरू सचिवालयले दिएको निर्देशन नमान्ने, उहाँ चाहिँ नमान्ने, बैठक बोलाउँदाखेरि बैठकमा नआउने, अस्तिको बैठकमा नि आदेश जारी गरेर चाहिँ मन्त्रीहरू कोही गयो भने खबरदार भनेर मन्त्रीहरूलाई जान नदिने, कि पद छोड कि चाहिँ बैठकमा जाऊ भन्ने, होइन भने चाहिँ बैठक बसौँ छलफल गरौँ भनेर भन्दाखेरि बैठकमा छलफलमा नबस्ने, बैठकमा नराख्ने।
होइन, स्थायी कमिटीले दिएको निर्देशन कार्यान्वयन गरेको खै?
अनि भएको के भनेको मैले यो कुरै बुझेको छैन क्या। यो मिडियामा जुन चिजहरू आउँछन् नि यत्रो छ्याङछ्याङती छ। बैठक बसौँ, बैठक जब समस्या पैदा हुन्छ कसैलाई शङ्का लाग्न सक्छ, कसैलाई अस्पष्ट हुन सक्छ, त्यो विषयमा त बसेर छलफल गरेर प्रश्न पार्ने हो कि बैठकबाट भागी भागी हिँडेर चाहिँ प्रश्न हुने हो? अनि बैठक राख्न बैठक पनि उहाँ त अध्यक्ष पनि त हो त फेरि पार्टीको, उहाँ बस्नु पर्दैन, उहाँ नेता होइन। बैठकमा जब समस्या आए चाहिँ साथीहरूको बिचमा अस्पष्ट भयो भनेपछि उहाँको दायित्व होइन, बसौँ बैठक बसौँ छलफल गरौँ, कहाँ पुगेन के भयो भनेर भन्न पर्ने हो कि होइन भनेको। त्यो चाहिँ उहाँ चाहँदै नचाहने, उहाँले त्यो गर्नै नखोज्ने, बैठकै नबस्ने, छलफलमै नआउने।
अनि पार्टीले असहयोग गर्यो मलाई भनेर हुन्छ? उहाँलाई मन परी गर्न दिने के पार्टीले असहयोग गरेर चाहिँ त्यो चाहिँ के संसारमा कहीँ नभएको अस्तिको चाहिँ रको प्रमुख आएर सामन्त आएर चाहिँ भेट्दाखेरि पार्टीले असहयोग गरेको हो? उहाँलाई बदनाम गरेर पार्टीले भेट्न पठाएको उहाँलाई। अनि गएर चाहिँ यो नक्साको बारेमा चाहिँ जुन ढङ्गले चाहिँ विषयवस्तु आइरहेको छ अहिले, के पार्टीले हराएको हो त्यो गर्नु भनेर? जमिन फिर्ता गर्नुको निम्ति पहल गर्नुपर्छ भनेको त्यही जमिन देखाउने कुरा पनि चाहिँ अहिले त लुक्दैछ त। अनि यत्रो दुःख कष्ट चाहिँ मेहनत गरेर चाहिँ ल्याएको सङ्घीय गणतन्त्र लोकतान्त्रिक नेपाल भनेर भनेको अहिले त्यो लेख्दै नलेख्ने भने के पार्टीले असहयोग गरे हो त्यो? सङ्घीय गणतन्त्रात्मक नेपाल भनेर जो भनेको छ, लोकतान्त्रिक नेपाल भनेर भनेको छ, त्यो चाहिँ
होइन, त्यो त अब तपाईँहरूलाई पहिल्यैदेखि थाहा थियो होला नि, उहाँले गणतन्त्रलाई चाहिँ अब स्पष्ट रूपमा स्वीकार्नु भएको थिएन, सङ्घीयतालाई चाहिँ स्वीकार्नु भएको थिएन।
हो। त्यो भएपछि त पार्टी केमा आधारित हुन्छ? विचारमा हुन्छ, सिद्धान्तमा हुन्छ, निष्ठतामा हुन्छ।
अब विचार त तपाईँहरूले त्यही भागभन्डा लगाउँदै तोड्नुभयो नि भने
निष्ठता होइन, कहाँ कहाँ गरेछ विचार, कहाँ छोडिएछ समाजमा?
नेताहरूले अहिले आएर चाहिँ पछुतो मान्ने गरेका छन् क्या नारायणजी?
तपाईँ अहिले हाम्रो पार्टीको कार्यदिशा भनेको जनताको जनवाद भनेर जो भनेका छौँ, समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ, त्यो भनेको कम्युनिस्ट आदर्श, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट चरित्र, कम्युनिस्ट सिद्धान्त अनुसार राष्ट्रियताको चाहिँ परिभाषा, कम्युनिस्ट सिद्धान्त अनुसार चाहिँ जनताको चाहिँ जनजीविकाको चाहिँ सन्दर्भ, कम्युनिस्ट सिद्धान्त अनुसार सामाजिक न्यायको चाहिँ मूल्य मान्यता, यसलाई पार्टीले चाहिँ हटाऊ अब भनेर भने हो, असहयोग गरे हो त्यो पार्टीले।
होइन, एकता गर्दाखेरि
यो भएन, यो गर्न हुन्न पो भने हो त पार्टीले, यो किन गरे यो? पार्टीको मूल आदर्शै चाहिँ छोडेर अनि कहाँ हुन्छ? सङ्घीय गणतन्त्रात्मक नेपाल भने यो सानो त्याग तपस्या बलिदानबाट आएको चिज हो। यो हामीलाई त्यो गणतन्त्रात्मक नेपाल लेख्दाखेरि गर्व आउँछ हामीलाई, कलम चोप्दाखेरि। सङ्घीय नेपाल भनेर भन्दा हामीलाई गर्व आउँछ, धर्मनिरपेक्ष नेपाल भन्दाखेरि आउँछ।
भने पछाडि उहाँको कार्यशैली भनेको यही नै हो होइन? त्यसो भए
कार्यशैली एउटा कुरो चाहिँ पहिला पहिला त साथीहरूले अलि भन्थे उहाँको कार्यशैली नोकरशाही भयो, उहाँको कार्यशैली चाहिँ यो भयो ऊ भयो भन्थे। मलाई चाहिँ म आजकल मान्ने पक्ष छैन। यो उहाँको दृष्टिकोणमै चाहिँ कहीँ खोटो छ, चिन्तनमै कहीँ चाहिँ समस्या छ, जसका कारणले गर्दा उहाँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनदिनै चाहिँ कम्युनिस्ट आदर्श चरित्रबाट च्युत हुनुभएको छ भन्ने पो फिलिङ हुन थाल्यो त अब त सबैलाई। सङ्घीय गणतन्त्रात्मक नेपालै लेख्न नमान्ने भएपछि अब त्यहाँबाट के अपेक्षा गर्न सकिन्छ? अनि एउटा चाहिँ विश्वको मूल्य मान्यता सबै तोडेर न परराष्ट्र मन्त्रालयलाई थाहा छ, न गृह मन्त्रालयलाई थाहा छ, न कसैको पार्टीलाई थाहा छ, केही थाहा छैन, ढाँटेर लुकेर राति एउटा चाहिँ त्यो भनेको संसारमा त्यो विभाग भनेको आफ्नो देशको खुफिया विभाग हो। उसले गर्ने भनेको आफ्नो हित बाहेक अरूको देशको हित बाहेक केही गर्दैन, हो कि होइन? आफ्नै देशको हितको बाहेक। त्यस्तो मान्छे आउँदाखेरि त यहाँको चाहिँ हाम्रो पनि त खुफिया विभाग त छ नि त, अनुसन्धान प्रमुख छ, परराष्ट्र मन्त्रालय छ, गृह मन्त्रालय छ, सबै छैन। त्यसलाई जानकारी नदिने सुटुको भेट्ने पार्टीले लगाएको, असहयोग गरेको पार्टीले। उहाँलाई चाहिँ त्यो प्रति चाहिँ जुन आक्रमण भयो चारैतिरबाट, पार्टीले सुटुको गएर भेट अनि हामी केपीलाई चाहिँ यो गर्छौँ भनेर भन्न लागेको हो र यी सब चाहिँ यो पार्टीले असहयोग गर्यो भन्ने कुरा पार्टीले त उहाँलाई सम्भव भएसम्म अगाडि बढ्नको निम्ति दिएकै त छ। होइन, बरु उहाँले नै पार्टीलाई यति असहयोग गरिराख्नु भएको छ, पार्टीका विचार, पार्टीका सिद्धान्त, पार्टीका लाइन अनुसार अगाडि बढ्ने, पार्टीका नेताहरूलाई विश्वासमा लिएर सरकार चलाउने समकक्षी हुनुहुन्छ नि त अर्को अध्यक्ष, उहाँलाई चाहिँ सोध्नु पर्दैन केही यता अलि राष्ट्रिय स्तरका चाहिँ महत्त्वपूर्ण
अब उहाँकै भूमिकालाई लिएर प्रश्न उठ्छ होइन, उहाँ कार्यकारी भनेर परिभाषित गरियो नि, कार्यकारी हो कि उपाध्यक्ष हो?
कार्यकारी दिनु पर्यो नि त भूमिका। कार्यकारीले त त्यो बैठक बोलाएपछि त आउनु पर्यो नि त उहाँ। यदि उहाँले कार्यकारी मान्ने हो भने त्यो बैठक राख्न गलत छ, यो बैठक हुँदैन भनेर आएर बैठकमा बसेर प्लिट गर्नु पर्यो नि, सक्नु पर्यो नि त त्यो त।
त्यही त उहाँले
यदि उहाँ चाहिँ कार्यकारिणी हो भने कार्यकारी अध्यक्षले बोलाएको बैठकमा किन नआउनु त? बैठकमा नजाऊ भनेर किन आदेश गर्ने त? अनि कार्यकारी भनिदिएर भएर भनेको
कार्यकारी म नै हो भन्नुभएको छ त उहाँले पछिल्लो अभिव्यक्तिमा केपी शर्मा ओलीले
कसले? त्यही त उहाँ त्यही भन्नुहुन्छ, निर्णय तिन चार पटक तिन चार पटक कार्यकारी भूमिकामा चाहिँ प्रचण्डलाई दिने, सरकारको भूमिका उहाँलाई दिने भनिएको छ।
पहिलो अध्यक्ष म नै हो, कार्यकारी म नै हो भन्नुभएको छ त।
त्यो भनेर ऊ नसक्दै चाहिँ उहाँ के गर्नुहुन्छ, आफ्नो चाहिँ ताल निकालिहाल्नुहुन्छ, मै हो भन्नुहुन्छ, बोलिहाल्नुहुन्छ। अनि त्यो पछि निर्णय पार्टीको एउटा सदस्यले, अध्यक्ष होस् या चाहिँ महासचिव होस् या कुनै पनि तहको नेता किन नहोस्, जब पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णय मान्न बाध्यकारी हुन्छ क्या सबैलाई। निर्णय नहुँदा लड्नुपर्छ, गलत सही भनेर
होइन नारायणजी, अब त पार्टीभित्र प्रचण्ड नेपालको बहुमत छ, अङ्कगणितीय रूपमा हेर्दा पनि समूहगत रूपमा हेर्दा पनि हेर्दाखेरि, तर निर्णायक तहमा चाहिँ केपी शर्मा ओली नै देख्नुहुन्छ, किन यो?
त्यही त्यो होइन कि देखिनुहुन्छ होइन, उहाँले देखाउन कोसिस गरिराख्नुहुन्छ क्या। पार्टीगत ढङ्गको निर्णय, सामूहिक निर्णयमा उहाँ जानै चाहनुहुन्न त, अनि त्यो त हुने त भइहाल्यो त। उहाँ त भन्नुहुन्छ नि त, मानिदिनु पऱ्यो नि त सबैले, नमानेर त यही विवाद भएको त हो। कार्यकारी भूमिका चाहिँ अध्यक्ष प्रचण्डलाई भन्ने त गर्ने बेला भूमिका आफै निर्वाह गर्न खोज्ने, भोलिपल्टै आफै बोल्न थालेपछि त्यो के पार्टीले असहयोग गरे हो उहाँलाई? होइन नि त। त्यसले गर्दा यी सबै विषयवस्तुहरू चाहिँ के हो भने अहिले जे विषय आइरहेको छ मूल कुरा कहाँनिर हो भने यो सरकार नेकपाको सरकार हो। नेकपाको आदेशअनुसार, नेकपाको चाहिँ निर्देशन दिएका निर्देशन अनुसार, बैठकले जो निर्देशन दिन्छ त्यो निर्देशन अनुसार चल्नुपर्छ। चल्नुको जब त्यो निर्देशन अनुसार चल्दा डे टु डेका काम सरकार स्वतन्त्र ढङ्गले कार्यान्वयन गर्न पाउनुपर्छ, यसमा दुविधा छैन। यो हरेक ठाउँमा, हरेक पाइलामा, हरेक चिजमा सचिव यता लाँदा उता लाँदा होइन, कुनै यता चाहिँ गर्दा उता गर्दा, कुनै ठाउँमा बजेट दिँदा पार्टीलाई किन नसोधेको त भन्दैन पार्टीले, त त्यो भन्न नि मिल्दैन। तर राष्ट्रलाई, देशलाई, जनतालाई को निम्ति गर्नुपर्ने महत्त्वका विषयहरू हुन्छन्, ती महत्त्वका विषयहरू गर्दाखेरि पार्टीसँग सरसल्लाह गरेर गर्नुपर्छ भन्ने त आम पार्टीको नियमै हो त। तपाईँ यो हाम्रो देशको मात्रै होइन, मोदी पनि त भाजपाको आदेशभन्दा त दायाँ बायाँ जाँदैन, जे आदेश दिएको छ त्यही गरिरहेका छन् मोदीले। ट्रम्प जतिसुकै जे जे भने पनि उसको रिपब्लिकन पार्टीले दिएको आदेशभन्दा दायाँ बायाँ त ऊ जाँदैन। उदारवादी र अनुदारवादी पार्टी भन्छन् नि त डेमोक्रेट र चाहिँ रिपब्लिकनलाई। ऊ आउँदा रिपब्लिकन आउँदा अनुदारवादी भएर त्यो पार्टीकै नीति हो, त्यही ढङ्गले प्रस्तुत हुन्छ। डेमोक्रेट आउँदा अलि उदार भएर प्रस्तुत हुन्छन्, त्यो पार्टीको नीति अन्तर्गत चलेका हुन्छ नि त उनीहरू सबै। हाम्रो देशको मात्रै होइन, लोकतन्त्र भनेको के हो? सबैको सामूहिक छलफलबाट निकालिएको निष्कर्षलाई कार्यान्वयन गर्ने हो। सरकारले गर्नुपर्ने काम त्यही हो। डे टु डे जब पार्टीले एउटा निष्कर्ष निकालेर यो हो गर्ने भनेर दिएपछि त्यो गर्न चाहिँ ऊ स्वतन्त्र हुन्छ। तर पार्टीलाई थाहा नदिइकन राष्ट्रिय महत्त्वका विषयवस्तुहरू गर्ने, आफ्नो खुसी गर्दै हिँड्नु त पाइएन नि त कसैले।
तर एउटा कुरा भनिदिनुहोस् न नारायणजी, अब यो जुन समयमा तपाईँहरूले एकता गर्नुभयो नि, त्यो चाहिँ विचार सिद्धान्तलाई चाहिँ एक ठाउँमा राखेर नगरीकै कारणले गर्दाखेरि यो समस्या आयो भन्ने ठाउँमा चाहिँ तपाईँ पुग्नुभयो कि भएन भने?
होइन, गरेकै हो नि, गरेकै हो नि। विचार भनेको पढ्नु, मार्क्सवाद लेनिनवाद पार्टीको मार्गदर्शक सिद्धान्त पढ्नुहोस्, पढ्नु होइन, पढ्नु, त्यसमा गएर सहमति भयो मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त भनेर।
होइन, तत्कालीन माओवादी र एमालेको एउटै थियो लाइन भने।
जनताको जनवाद अहिलेको हाम्रो न्यूनतम कार्यक्रम भनियो, त्यो पनि क्लियरै छ हो।
क्लियर छैन भन्छन् त नेताहरू। ईश्वर पोखरेलकै भनाइ तपाईँले सुन्नु भएको छैन भने के हो जनताको जनवाद भनेको, त्यसको परिभाषा के हो बुझाउन सक्नु पर्यो।
किन नहुने, किन ईश्वर पोखरेल त्यही त पढ्नु न, पढ्नु, जनताको जनवाद पढ्नु पऱ्यो नि त, व्याख्या गर्न सक्नु पऱ्यो नि त। नेता त उहाँ पनि त हो त, उसको हो, सचिवालयको नेता होइन। कोसँग माग गरे त नि उहाँले, कोसँग माग गरे? उस रिक्सा चालकसँग कि चाहिँ इन्डियाको कसैसँग उहाँले माग गर्नुभएको छ यसको व्याख्या चाहियो भनेर? व्याख्या गर्ने बेला ठाउँमा उहाँ नै हुनुहुन्छ सचिवालयमा। प्रष्ट हुनुपर्ने के हो त्यो प्रष्ट गर्नु पर्यो। त्यो दस्तावेज चाहिँ सबैको सामूहिक प्रयत्नबाटै ल्याएकै हो, होइन र? त्यो न्यूनतम कार्यक्रम त्यो समाजवाद उन्मुख भनिएको छ। समाजवादी राज्य व्यवस्था के हो, त्यसको अवधारणा के हो भन्ने कुरा एउटा कम्युनिस्टले जान्दैन, बुझ्दैन। कमसेकम त्यो बरु त्यो नभए व्याख्या नपुगे पढ्नु न, पढ्नु होइन होइन, त्यो काम त महाधिवेशन गएर त्यसको स्पष्ट खाकासहित आउँछ त भनेकै छ त।
होइन, यो अहिले काम चलाउनका लागि चाहिँ राखिएको सिद्धान्त जस्तो भयो क्या।
महाधिवेशन गइसकेपछि त्यो हुन्छ।
त्यसो पनि काम चलाउनका लागि मात्रै हो यो।
अहिले काम चलाउ होइन, अहिले तत्काल महाधिवेशनपछि त हरेक महाधिवेशन नयाँ नयाँ कार्यदिशा बन्छ त, अगाडि बढ्छ भन्ने कुरो त थाहा छैन।
भोलि त महाधिवेशन पछाडि जे पनि हुन सक्छ। जब जसलाई स्वीकार्ने हो तपाईँहरूले,
होइन, भोलि आएर महाधिवेशनमा त्यही खालको चाहिँ गर्नुपर्छ भनेर बहुमतले गर्यो भने मान्न परेन, होइन होइन, त्यो मान्न परे परेन।
स्कुलिङ त त्यही अनुसार अगाडि बढिरहेको छ त।
तर अहिले भनिएको के हो भने जनताको बहुदलीय जनवाद पूर्व एमालेको राजनीतिक कार्यदिशा मान्दै आए, 21औँ शताब्दीको जनवाद माओवाद पूर्वमा माओवादीले मान्दै आए। ती दुईटा नेपाली क्रान्तिका पुँजी हुन्। त्यसको बेसमा त्यसलाई चाहिँ मिनिमाइज गरेर त्यसलाई ध्वस्त बनाउने भने होइन।
त्यसलाई अध्ययन गर्ने, अहिलेको जनताको जनवादलाई नै अध्ययन गर्ने, समाजवादी राजनीतिक कार्यदिशा निर्माण गर्नको निम्ति महाधिवेशनमा पर्याप्त छलफल गरेर जे निष्कर्ष निस्कन्छ त्यसैबाट जाने भन्ने त्यो त अहिलेको मात्रै होइन। हिजो हामी अलग अलग पार्टी हुँदाखेरि पनि 21औँ शताब्दीको जनवाद हिजो चाहिँ तपाईँको चाहिँ 31 सालमा बनायो हो र होइन नि त। काम गर्दै जाँदा विकास गर्दा राजनीतिक कार्यदिशा भनेको ठोस वस्तुको ठोस विश्लेषण गरेर पैदा गर्ने कुरा हो। त्यो भनेको राष्ट्रिय अन्तर्विरोध, अन्तर्राष्ट्रिय अन्तर्विरोध, जनताको स्थिति, देशको आर्थिक अवस्था सबैलाई हेरेर राजनीतिक कार्यदिशा बनाउने हो। लेनिनले भन्छन् कार्यदिशा भनेर त 24 घन्टामा बदलिन्छ, रणनीतिक लक्ष्य चाहिँ समाजवाद भइहाल्यो, हामी त्यहाँ जाने नै भयो, त्यो रणनैतिक लक्ष्यमा कुनै दुविधा भएन। मार्गदर्शक सिद्धान्त पनि मार्क्सवाद लेनिनवाद भन्ने कुनै दुविधा रहेन। त्यो रणनैतिक लक्ष्य प्राप्त गर्नको निम्ति अपनाइने राजनीतिक कार्यदिशा भनेको त्यो बेलाको सामाजिक अन्तर्विरोध, अन्तर्राष्ट्रिय अन्तर्विरोध होइन, देशको चाहिँ आर्थिक अवस्था, सामाजिक अवस्था, यो सबैलाई मूल्याङ्कन गरेर ठोस वस्तुको ठोस विश्लेषण गर्ने भन्छौँ क्या हामी। भौतिकवादले त्यो भन्छ, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादले त्यो भन्छ। त्यो गरेर अगाडि बढ्ने हो। महाधिवेशन जाँदाखेरि के डेभलप हुन्छ, कस्तो हुन्छ, अन्तर्राष्ट्रिय अन्तर्विरोध कसरी आउँछ, तपाईँले त देख्नु भएको छैन। अन्तर्राष्ट्रिय
तर त्यो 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 एउटा छलफल गरेर ल्याइएको एजेन्डा होइन नि त, विचार होइन नि त।
अन्तर्राष्ट्रिय किन छलफल गरेको, छलफलै गरेर ल्याएको त हो। लामो समय कति लियो, त्यसको प्रक्रिया तलसम्म कसरी गयो एउटा कुरा हो। सचिव त्यो बेलाका दुईतिरका चाहिँ नेताहरू बसेर छलफल गरेर ल्याएको हो। कमिटी गठन गरेर सचिवालयले त्यसलाई अनुमोदन गरे हो, छलफल गरेर स्थायी कमिटीले अनुमोदन गरे हो। केन्द्रीय समितिमा चाहिँ अघिल्लो चाहिँ बैठकमा त चाहिँ व्यापक चाहिँ तपाईँको 4-5 दिनसम्म बसेर बैठक गरेको होइन, छलफल गरे होइन। अनि कसरी चाहिँ त्यसै ल्याएको भन्ने कुरा हुन्छ भनेको। त्यसै भनिदिए हुन्छ, मैले बुझेको छैन, म जान्दिनँ, मलाई थाहा छैन भन्न त जे पनि पाइयो।
अनि बुझाउनु पर्यो नि त तपाईँहरूले, बुझाउन नसक्या भनेर स्वीकार्नु पर्न त्यसो भए
कसले बुझाउने? बुझाउने त उहाँले बुझाउने हो नि, उहाँ नेता होइन। ल यो बुझ्नु भएको छैन त उहाँ हाम्रो कमजोरी हो, उहाँको कमजोरी होइन।
उहाँ स्वयंले बुझ्नु भएको छैन।
उहाँलाई के हो भने पढ्नु होइन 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 केही छैन होइन।
त्यहाँ केही पनि छैन भन्ने छ क्या उहाँलाई, जनताको जनवादमा केही पनि छैन, आधारै छैन त्यसको।
उहाँहरूलाई अहिले जुन ठाउँ ठाउँमा गएर ईश्वर पोखरेल मैले सुन्दैछु, अस्ति हिजो छाडी अस्ति काठमाडौँमा गएर नि उहाँले जबजकै व्याख्या गर्नुभयो, पाइँदैन पाइँदैन एउटा पार्टीको हो त नि।
त्यही त पाइँदैन भने तपाईँहरू प्रक्रियामा अगाडि बढ्नु पर्यो नि त, किन सक्नु भएको छैन त?
त्यही प्रक्रिया पाइँदैन भनेर त प्रक्रिया अगाडि राखेर चाहिँ तपाईँको चाहिँ बैठक यो तपाईँको यो क्वेसन गर्ने तरिकै भएन, यो क्वेसन गर्ने तरिकै भएन तपाईँको।
निर्णय त गरेको थियो त पहिला प्रतिष्ठानका नाममा चाहिँ छलफल गर्न पाइँदैन भनेर, भेला गर्न पाइँदैन भनेर।
पहिलो कुरा मेरो एकदम यसमा चाहिँ आपत्ति छ। कुरा के हो भने मिलेन भएन, मान्छेहरू आफ्नो खुसी बोल्न थाले भनेर बैठक राख्न खोज्दाखेरि बैठक किन्न भयो नि त। फेरि खोजे त्यही हो नि, निर्णय भएको छ जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवाद अहिले पुँजीको रूपमा राख्ने, त्यो महाधिवेशनको बेलामा छलफल गर्ने, अहिले जनताको जनवाद नै अहिलेको राजनीतिक कार्यदिशा हो, त्यही विषयलाई लिएर जानुपर्छ भनेर भन्ने। बैठकमा चाहिँ तपाईँको अहिलेको चाहिँ स्थायी कमिटीको बैठकले चाहिँ हिजोका कुनै पनि प्रतिष्ठानहरूका गतिविधिहरू सञ्चालन नगर्ने, अहिले तत्काललाई हिजो कुनै नेताका नाममा मदन भण्डारी फाउन्डेसन, पुष्पलाल चाहिँ ऊ चाहिँ अध्ययन केन्द्र, अर्को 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 चाहिँ पोस्टबहादुर बगटी चाहिँ प्रतिष्ठान, यिनका कुनै पनि गतिविधि अहिले नबढाउने, यसले विवाद पैदा भयो भनेर भनेकै भोलिपल्ट उहाँ आफै अब चाहिँ तपाईँको स्थायी कमिटीको सदस्य जानुहुन्छ, काभ्रेमा गएर चाहिँ जनताको बहुदलीय जनवादको ब्यानर राखेर चाहिँ कार्यक्रम दिनुहुन्छ। ईश्वर पोखरेल त्योभन्दा अर्को विकल्पै छैन भने उहाँ पार्टीको अनुशासन मान्नै नपर्ने। ल ठिक छ, पार्टीले गलतै गर्यो अरे अहिले राजनीतिक कार्यदिशा, जनताको जनवाद गलत छ भन्ने लाग्यो अरे, सही गरे त हो नि त, यही हो अब अहिले भनेर हिँडेको, त्यो त गलत छ भने त बैठकमा बसेर निर्णय गर्नुपर्ने, सार्वजनिक ठाउँ बोल्दै हिँड्न पाइन्छ पार्टीको मान्छे नेताहरू, त्यो गर्न हुन्न भनेर भनेको। यहाँ म सुन्दैछु चितवनमा हरेक चाहिँ उसमा विधान, प्रक्रिया, पद्धति, सिस्टम, निर्णयभन्दा बाहिर गएर चाहिँ यहाँ मदन भण्डारी फाउन्डेसनका चाहिँ विभिन्न विभागहरू बनाएर हिँड्ने, काठमाडौँमा त्यही गरेर हिँड्ने, काभ्रेमा त्यही बनाएर हिँड्ने, सुदूरपश्चिमतिर त्यही गर्ने, सुदूरपूर्वतिर त्यही गर्दै हिँडेपछि पार्टी अनुशासनमा आफ्नो खुसी बोलेर हिँड्ने, अनुशासन मान्न नपर्ने मान्छेलाई ट्र्याकमा ल्याउनको निम्ति विधि के हो? बैठक हो नि। बैठकमा बसेर छलफल गर्नु पऱ्यो नि त।
अनि बैठकमा चाहिँ छलफल गर्न डराउने, नआउने, अनि बाहिर बसेर हुन्छ।
अनि तपाईँहरूलाई पनि अब यो कोठे बैठकमा बढी केन्द्रित हुनुभयो भन्ने छ आरोप।
के को कोठे बैठक? कोठे बैठक यी त आन्तरिक चाहिँ होमवर्क हो, होम धुम्बराईको बैठक त बोलाएको त हो त, कस्तो कोठे बैठक?
पछिल्लो समय धुम्बाराही बैठक नै हो, त्योभन्दा अगाडि कोटेश्वर भैँसेपाटीको बैठकलाई चाहिँ के मान्ने?
के त त्यो चाहिँ आन्तरिक छलफलको निम्ति चाहिँ जब समस्या आइसकेपछि समस्याको हल कसरी निकाल्ने भनेर गरिएका छलफललाई बैठक होइन नि, त्यो त छलफल त हुन्छ नि त।
गुटगत भेला।
जस्तो म चाहिँ जान्छु, म गएँ अध्यक्ष कहाँ गएँ, यो चाहिँ म केपी ओली कहाँ जाने गरेकै हो, माधव नेपाल कहाँ जाने गरेकै हो, प्रचण्ड कहाँ जाने गरेको, त्यो कोठे बैठक र चाहिँ गुटो त होइन नि त। नेताहरू कहाँ जाने, बस्ने, भेट्ने, छलफल गर्ने, यहाँ समस्या पऱ्यो, यो समस्यालाई हल गर्नु पऱ्यो भनेर छलफल गर्ने कुरालाई चाहिँ त्यो बैठक भनिँदैन।
होइन, त्यो कोठे बैठकमा छलफल भइसके पछाडि बल्ल विषयवस्तु चाहिँ तात्छ, असन्तुष्टि व्यक्त हुन्छ भनेर भन्नुभएको छ क्या उहाँहरूले।
कहाँ हुन्छ त्यस्तो होइन? त्यो चाहिँ त कहाँ आउँछ त नि विषयवस्तु। त्यसो भए एउटा बसेकै त छ त, भनेकै त छ।
धुम्बाराहीमा बस्नु पर्यो नि भन्ने छ क्या।
प्रचण्ड 20औं पटक चाहिँ बालुवाटार जाँदा के हो त्यो कोठे बैठक हो? त्यो के हो त्यो? त्यसलाई के भन्छन्? जब काठमाडौँमा चाहिँ के अरे चाहिँ बालुवाटारमा गएर कुरा गर्दा, छलफल गर्दा उहाँ बैठक बस्नुहुन्न, कहिले कोही नेता गएको छ, कहिले कोही नेता गएको छ, बैठक बस्छौँ भनेको छ, उहाँ मान्नुहुन्न। बैठक नबसेपछि के गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने कुरा त बैठक माग गर्नेहरूको बिचमा त छलफल त हुने भयो नि त। फेरि उहाँहरू पनि त गरिराख्नु भएको छ, बैठक बस्न नचाहनेहरू पनि छलफल गरिरहेका छन्। त्यही भएर त विवाद आयो भने न हो। यो कुनै नौलो कुरो, यो अनौठो कुरो भएन क्या, अनौठो कुरै भएन क्या।
अब शनिबार सचिवालयले पत्र पठायो होइन, पत्र बुझायो प्रधानमन्त्रीलाई, अध्यक्षलाई होइन।
यसलाई बुझायो।
अब के हुन्छ त्यसो भए?
त्यही त अब बैठक बस्नुपर्छ भनेर होइन, बैठक बस्नुपर्छ भनेर त लगाइराख्नु भएको छ।
आज सोमबार हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
हिजो पनि जानुभएको छ नेताहरू, हिजै गएर चाहिँ माधव नेपाल चाहिँ गएर चाहिँ वरिष्ठ नेता लगायतका नेताहरू गएर चाहिँ यसरी भएर बैठक बस्नु पऱ्यो, बैठकमा छलफल गर्नु पऱ्यो, पार्टीका चाहिँ काम कारबाही रोकिए, पार्टी फुटतिर जान थाल्यो, मान्छेहरूमा चाहिँ एउटा खालको चाहिँ अन्यलता पैदा भइसक्यो, नेता कार्यकर्ताहरू सबै चाहिँ निराश भइसके। बैठक बसौँ भन्दाखेरि अनि त्यसलाई गुट भन्ने? बैठक त माग गर्नेहरू त जाने भयो नि त बैठकको एजेन्डा लिएर। अनि त्यो बैठकको एजेन्डाको निम्ति चाहिँ सचिवालय बोलाएकै त हो, अनि त्यो सचिवालयमा किन नआउने त फेरि भनेको। अनि एजेन्डा कहाँ कसले पठाइदिने? मोदीले कि चाहिँ त्यो उसले चाहिँ सामन्तले? कसले हो एजेन्डा बनाउने? एजेन्डा बनाउने केपी चाहिँ प्रचण्ड, माधव, झलनाथ यी सचिवालयको सदस्यले होइन। त्यो लगेर चाहिँ त्यो अनुमोदन गर्ने स्थायी कमिटीमा होइन। पहिला दुईजना अध्यक्ष बस्नु पर्यो, त्यसपछि सचिवालयमा जानु पर्यो, सचिवालयले चाहिँ तय गरेर स्थायी कमिटीमा जानु पर्यो, त्यहाँबाट चाहिँ निष्कर्ष निस्केका विषयवस्तुहरू लगायत केही परिमार्जन र केही सुझावसहित भयो भने फेरि केन्द्रीय समितिको बैठक बसेर अन्तिम निर्णय गर्ने हो। यो विधि प्रक्रियामा हिँड्न नचाहने, बाहिर चाहिँ अब चाहिँ मिडियामा चाहिँ आएको छ, ल चाहिँ असहयोग गर्यो अरे, कोठे बैठक बस्यो अरे, कोठे बैठक कसका बसेको छैन। त्यसो भए त्यसैलाई नै कोठे बैठक भन्ने हो भने बढी त उतै छ नि त, बालुवाटारमै छ त, झन् भेलै गरेर हिँडिराख्नु भएको छ। हिजो अस्ति मात्रै काठमाडौँमा भेला गर्नुभएको छ, अनि त्यसलाई नदेख्ने? यता चाहिँ अलिकति इतिकति म्याउ गरेदेखि चाहिँ बाघ कराए जस्तो सिंह कराए जस्तो ठान्ने।
क्रियाको प्रतिक्रिया होला नि त्यो त।
त्यो चाहिँ होइन, क्रियाको प्रति उहाँहरूले सुरु गरे हो। जब चाहिँ प्रतिष्ठानका काम नगरौँ, होइन होइन त्यो गलत भयो भने त्यसलाई चाहिँ अब रोक्नुपर्छ, छलफल गर्नु पऱ्यो भनेर मागे हो, त्यो प्रतिक्रियै होइन, त्यो त पार्टीको पद्धति प्रक्रिया अनुसार अगाडि बढ्न खोजे होइन हो।
उहाँहरूको क्रियाको तपाईँहरूले प्रतिक्रिया दिनुभयो त्यसो भए? अब बैठक बसेन भने के हुन्छ त्यसो भए?
बैठक बसेन भने के हुन्छ त्यो भोलि आएको कुरा भयो। अहिले मैले के भन्न सक्छु र, कसैले पनि भन्न सक्दैन। बैठक बसेन भने, मानेनन् भने, म पार्टीमा छैन भने अनि कसको के लाग्छ र?
होइन, कार्यकारी अध्यक्ष सहितका सचिवालय नेताहरूले
त्यो त के भन्ने भनेको त्यसलाई हो त। बैठक माग गरेका छन् वरिष्ठ
अध्यक्षसँग बैठक माग गर्नु त मर्यादा क्रमले नि दिन्छ भने,
होइन। बैठक त यसो हो भने सहमतिमा गर्ने सबै काम तपाईँ त्यो त त्यो पछि अब चाहिँ अगाडि बढ्छ, कसरी चाहिँ क्रिया प्रतिक्रिया जो भन्नुभएको छ नि तपाईँले, कसरी बढ्दै जान्छ त्यो अनुसार अगाडि बढ्ने कुरा हुन्छ।
बोलाउँदाखेरि आएनन् भने निर्णयमा जाने होला नि त।
कतै कसैसँग कोही झुक्ने कुरा नि भएन, कोही कसैको चाहिँ उसमा चाहिँ के अरे दास बन्ने कुरा पनि भएन, एउटा प्रक्रियामा अगाडि जान्छ।
तर तपाईँ
तर कुरा के हो भने त्यो स्थिति पैदा नहोस्, पार्टीमा फुटको स्थिति पैदा नहोस्, पार्टीका काम कारबाही अगाडि बढुन् भन्ने प्रयत्न जो अहिले भइरहेको छ यताबाट, त्यो प्रयत्नलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने यसको परिणाम त उहाँहरूले बेहोर्नुपर्छ। हामीले त के भन्ने कुरा, पार्टी छँदैछ, पार्टी अगाडि बढ्छ, अगाडि त बढ्छ पार्टी।
बहुमतले निर्णय गर्नुहुन्छ,
त्यो त लास्ट चाहिँ सकेसम्म सहमति हो, नभए अल्पमत बहुमत त पार्टीको हरेक पार्टीको प्रक्रियै हो नि, कि हाम्रो मात्रै हो र?
तर महाधिवेशनभन्दा अगाडि त सहमतिले अगाडि बढ्नुपर्छ भन्ने छ नि त।
हो, त्यही सहमति खोज्नै त त्यो बालुवाटार त्यति धाइराखिया छ त।
बालुवाटार धाउन पर्ने कारणै सहमति खोज्नलाई त हो। उहाँ त नेतै हो त, उहाँ त अध्यक्षै हो, देशको प्रधानमन्त्री हो। हिजो एमालेको चाहिँ नेतृत्व गरेर आउनुभएको चाहिँ मैले हिजो बेलुका सुन्दै थिएँ, म चाहिँ नेतृत्वबाट चुनिएर आएको चाहिँ अध्यक्ष हो भनेर भन्नुभएको रहेछ क्या महाधिवेशनमा। अध्यक्ष पनि त उसबाट के अरे विराटनगरको सम्मेलनबाट चुनिएर आएको अध्यक्ष होइन, उहाँहरूले चुनेको, उहाँहरूको वैधानिक हुने, यता चुनिएको यताका प्रक्रिया सबै अवैधानिक हुन्छन्। को चाहिँ माथिबाट चाहिँ अमेरिका र चाहिँ इन्डियाले चाहिँ बनाइदिएको अध्यक्ष छ त? सबै पार्टीभित्र छलफल गरेर इभन मोहन विक्रम पनि चाहिँ एउटा पार्टीको एउटा प्रक्रियाबाट चाहिँ महासचिव हुनुभएको छ, सिपी मैनाली पनि एउटा पार्टीको प्रक्रियाबाट चाहिँ महासचिव हुनुभएको छ, नारायण बेजमजीले पनि महाधिवेशनबाट चाहिँ सबै त आफ्नो आफ्नो पार्टी जत्र जत्र पार्टी छन्, जस्ता जस्ता प्रक्रिया छन्, जस्ता जस्ता विधान छन्, त्यही प्रक्रिया अनुसार चुनिएको नि। उहाँ मात्रै महाधिवेशनले चुनेको नेता, अरू सबै अर्कोले चाहिँ टिको लाएर बनाइदिएको नेता चाहिँ गरेर उहाँहरू बोल्नुहुन्छ। म यसो हेर्छु क्या, उहाँ चाहिँ महाधिवेशनले चुनेको अध्यक्ष को को कसलाई कहाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएर चुनिएर आएको अध्यक्ष छ त नि? सबै त आफ्नै पार्टीले चुनेका अध्यक्ष त छन् यहाँ।
तर उहाँ ठुलो पार्टीको अध्यक्ष भन्नुहुन्छ नि त।
के त्यो ठुला त हिजो को ठुला थिए को साना थिए हिजै देखिएको छ नि, भोलि बिहान चाहिँ त देखिएला नि त। ठुलो सधैँ ठुलो भइराख्दैन होला, सानो सधैँ सानो भइराख्दैन होला। हिजो एकपटक चाहिँ अगाडि 70को चुनावमा त राप्रपा धनधन अगाडि आइसकेको थियो त, तेस्रो पार्टी भएको होइन। अनि अहिले आएर कहाँ पुग्यो त राप्रपा फेरि? हिजो चाहिँ 64मा चाहिँ एमाले कहाँ थियो? कहाँ थियो एमाले? के माओवादी ठुलो पार्टी भएको होइन? एकपटक इतिहासमा एकपटक भयो भने सधैँ ठुलो बन्ने पनि हुँदैन, एकपटक सानो भयो भने सधैँ सानो बन्ने पनि हुँदैन। अहिले फेरि त्यो ठुलो र सानो कुरै होइन, अहिले त नेकपाको नेता हो नि त उहाँहरू। नेकपाको विधानअनुसार जे छ त्यही मान्ने हो कि हिजोको म यो थिएँ भनेर भन्ने हो? यी सबै कुरा जो साथी अलिकति केपी कमरेडलाई बाहिरबाट जुन ढङ्गको घेराबन्दी, जुन ढङ्गको सल्लाह सुझाव जुन ढङ्गको दिनुभएको छ, उहाँले त्यसलाई क्रस गर्न सक्नु भएन। उहाँ चाहिँ त्यसैको लैलैमा लाग्नु भएको छ, त्यसले गर्दा चिज बिग्रिएछ।
अब पूर्व सहमतिमा यसअगाडि जसरी विवाद मिल्यो नि, सहमति भयो नि, समझदारी बन्यो नि, त्यसरी समझदारी बन्ने सम्भावना के कति देख्नु भएको छ तपाईँले?
बन्नुपर्छ, पार्टी फुट्न हुन्न, यो कुरो सही हो, यो सबैको माग हो। उहाँहरू 2 जना 4 जना 5 7 जना नेताहरूको सनकमा पार्टी जुटाउनु र फुटाउनु पाइँदैन, गर्नु पर्यो।
भने पछाडि उहाँले आत्मआलोचना गरे पछाडि पुग्छ?
उहाँले चाहिँ गल्ती हो भने चाहिँ दुइटै अध्यक्ष, पहिला दुईवटा अध्यक्षको हो, त्यही त भइदिन नै पर्यो,
गल्ती हो, उहाँको कार्यशैली ठिक छैन भने उहाँलाई परिवर्तन गर्न किन नसक्नु भएको तपाईँहरूले? राजीनामा दिनु भन्नुभएको छ त उहाँले।
त्यही त नि। अब त्यो त त्यो उहाँको कुरा भयो नि त, अब त्यो हामीले राजीनामा हामीले लेखिदिएर हुँदैन। म अब यो कार्यशैली बदल्छु भनेर हामीले बदलिदिएर भएन। उहाँ नेता हो, उहाँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, उहाँले गर्नु पऱ्यो नि त। जिम्मा त उहाँको हाम्रो होइन नि, हामीले गरेर हुन्छ र। त्यसकारण कुरा के हो भने पार्टीको विधान, प्रक्रिया, पद्धति, सिस्टम जे छ त्यसअनुसार सबै चल्नुपर्छ। त्यो अनुसार नचल्दा आएको यो विवाद यही हो। त्यसले गर्दा यसमा चाहिँ समस्या पैदा भएको हो।
अब अन्त्यमा छोटकरीमा बताइदिनु, महाधिवेशनको कुरा पनि छ होइन। अब यो विवादले गर्दाखेरि महाधिवेशन अन्यलमा परि नै हालिसक्यो, केन्द्रीय कमिटीको बैठक सर्यो होइन, महाधिवेशन प्रभावित हुने सम्भावना देखिराखेका छ।
होइन, त्यो एक आध महिना तलमाथि कुरो ठुलो कुरो भएन।
काम चाहिँ कसरी अगाडि बढ्छ? चैतमा हुन्छ?
पढ्नुहोस् न, पहिलो कुरा सकेसम्म चैतमै गर्ने भन्ने नै छ अहिलेसम्म। केन्द्रीय समितिको बैठक बस्ला, त्यहाँ सबै नेताहरूको सबै जिल्लाहरूको चाहिँ कर्नरमा आउला।
त्योभन्दा अगाडि त एकता यो विवाद टुङ्ग्याउनु पर्यो नि त।
त्यसमा पहिलो शर्त अब तपाईँले भने झैँ यो विवाद मिल्नु पर्यो, पहिलो शर्त त्यो हो। त्यो भयो भने महाधिवेशन 2 महिनापछि चैतको सट्टा जेठा होला, केही बिग्रेन, त्यो ठुलो कुरो भएन। हामीलाई चाहिँ बाध्यकारी छैन, 2 वर्षमा गर्ने हो, जेठसम्म 2 वर्ष छ, हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन। 2 महिना तलमाथिले ठुलो कुरो हुँदैन। मुख्य कुरा पार्टी एकताबद्ध भएर, पार्टी विधिमा चलेर, पार्टी सिस्टममा चलेर, पार्टी विधान अनुसारको अगाडि बढेर जानुपर्छ। गल्ती कमजोरी प्रचण्डका छन्, उहाँले नै आत्मालोचना गर्नु पर्यो। गल्ती कमजोरी चाहिँ केपीका छन्, उहाँले नै आत्मालोचना गर्नु पर्यो। अरू नेताहरूले तह अनुसारको र चाहिँ जिम्मेवारी अनुसारको आत्मसमीक्षा गरेर जान पर्यो। त्यो नै पार्टीलाई अगाडि बढाउने सबभन्दा उत्तम कम्युनिस्ट विधि हो। आलोचना, आत्मालोचना र आत्मसमीक्षा गर्ने कुरा नै कम्युनिस्टको आत्मा हो एउटा। अर्को एउटा के हो भने अहिलेको सन्दर्भमा पार्टीले गरेका निर्णय सबै अध्यक्षदेखि सबैले मान्न बाध्यकारी हुन्छ, एउटा कुरा। अर्को कुरा पार्टीले निर्णय गरेपछि सबै कमिटीहरू केन्द्रीय समितिको अधीनस्थ हुन्छन्, अल्पमत बहुमतको अधीनस्थ हुन्छ, माथिल्लो कमिटीको अधीनस्थ तल्लो कमिटी हुन्छ, सबैको अधीनस्थ अहिले केन्द्रीय समितिको अधीनस्थ हुन्छ, केन्द्रीय समिति महाधिवेशनको अधीनस्थ हुन्छ र महाधिवेशनप्रति उत्तरदायी बनेर काम गर्नुपर्छ केन्द्रीय समितिले। अहिले विधि यही हो, लेनिनवादी सङ्गठन सिद्धान्त पाँचवटा विधि अनुसार चल्छ हैन। अल्पमत बहुमतको माथिल्लो कमिटीको निर्णय मान्ने हैन, अनि सबै चाहिँ केन्द्रीय समितिको मातहतमा आउने, केन्द्रीय समिति महाधिवेशनको मातहतमा आउने, आफ्ना चाहिँ मतभेद छन् भनेदेखि सम्बन्धित कमिटीमा बसेर छलफल चलाउने। यो विधिलाई छोडेर अर्को विधिमा अर्को बाटो हिँड्न थालेपछि त कम्युनिस्ट पार्टी नै रहेन नि त। कम्युनिस्ट पार्टी रहन त त्यो विधि चाहिएन, त्यसकारण चाहिँ त्यो विधि अनुसार अगाडि बढ्ने हो एउटा। अर्को कुरा चाहिँ यो सरकार पार्टीको अधीनस्थै हो, जे जे भने पनि पार्टीले जो जोलाई पठाए त्यही जाने त हो। मन्त्रीमा सबै चाहिँ ती जो गएका छन् नि सांसदहरू हाम्रा 200 चाहन्छन्, ती सांसदहरू चाहिँ त सबै मन्त्री बन्न लायक छन् नि त, ऊ अधिकार छ नि त। त्यो पार्टीभित्र छलफल गर्नु पर्दैन, दलमै छलफल गर्नु पर्दैन, अथवा सम्बन्धित निकायमा छलफल गर्नु पर्दैन, आफ्नो खुसी गर्दै हिँड्ने। अमेरिका तपाईँको चाहिँ ठुल्ठुला राष्ट्रहरूको निम्ति कूटनैतिक नियोगमा चाहिँ मान्छेहरू पठाउँदाखेरि पार्टीलाई सल्लाह गर्नु पर्दैन। ठुल्ठुला नियुक्ति गर्दाखेरि राष्ट्रिय महत्त्वका राष्ट्रिय अर्थतन्त्रलाई नै प्रभाव पार्ने ठाउँमा पार्टीसँग सल्लाह गर्नु पर्दैन। पार्टीभित्र भइसके पार्टीकै नेता त्यहाँ बसिसकेपछि अनि पार्टीलाई बाइपास गरेर गएर हिँडेर हुन्छ। त्यस कारण अहिलेको चाहिँ लडाइँ कहाँनिर हो भने तपाईँले सुरुमा गरेको क्वेसनको उत्तर, अहिलेको लडाइँ भनेको पार्टीलाई विधिमा हिँडाउनु पर्यो भन्ने माग हो, प्रक्रियामा हिँडाउनु पर्यो भन्ने माग हो, सिस्टममा हिँड्नु पर्यो भन्ने माग हो, अथवा विधानको अधीनस्थ सबै बस्नु पर्यो भन्ने माग हो। विधान जो बनाइएको छ पार्टीको विधान, त्यसको अधीनस्थ बस्नुपर्छ भनेर गरेको कुरालाई, त्यही मागलाई त्यसैलाई छलफल गर्नको निम्ति राखिएको यो अहिलेको कार्यदलले दिएको सबै त्यसमा प्रष्टै लेखेको छ क्या। तर भोलिपल्टै त्यो कार्यदिशा नै नमानिकन हिँड्नेलाई फेरि ट्र्याकमा ल्याउनको निम्ति मिलेन भएन, बैठक बसौँ छलफल गरौँ भन्दाखेरि बैठक नबस्दा अनि पार्टी कता जान्छ भनेर तपाईँले क्वेसन गर्नु, कता जान्छ कता जान्छ। पार्टी नै विधानै नमान्ने मान्छेहरू भएपछि अनि पार्टी कहाँ जान्छ भनेर कसले भन्न सक्छ भनेको। अराजकताको चाहिँ स्थिति पैदा भयो भने अराजकता भनेको के हो? मान्छेलाई चाहिँ पिडौला हान्यो लट्ठीले, खुकुरीले हानिदियो भने टाउका हान्यो भने अनि के हुन्छ भनेको। अनि यो चिज हो। त्यसकारण अहिलेको माग भनेको पार्टीलाई पद्धति, सिस्टम र प्रक्रियामा अगाडि बढाउनको निम्ति माग हो। त्यो सबैले मानेर जानुपर्छ। पार्टी फुट्नुहुन्न भन्ने सबैको चाहना हो, भावना हो। पार्टी फुटाउन कोही चाहँदैन। अब विधानै नमानिकन म चाहिँ विधानभन्दा नि माथि भनेर कोही हिँड्छ भने चुप लाएर चाहिँ लाटाले हेरेर चाहिँ हेर्न चाहिँ सकिँदैन।
हुन्छ नारायणजी, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य बागमती प्रदेशका अध्यक्ष नारायण दाहालसँग नेकपाभित्र देखिएको जुन रस्साकसी छ, आन्तरिक शक्ति सङ्घर्ष जो छ, विवाद छ, यो विवाद के कसरी समाधान होला भन्ने सन्दर्भमै कुराकानी केन्द्रित गरेका थियौँ। यो कुराकानीसँगै कार्यक्रम निगरानीको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।